नमस्कार, हजुरहरूलाई भदौ 17 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। एभर ट्रस्ट सहकारी ठगी प्रकरणमा उपाध्यक्ष सहित 5 जना पक्राउ। एभर ट्रस्ट बचत तथा ऋण सहकारी संस्था लिमिटेडको रकम हिनामिना प्रकरणमा उपाध्यक्ष सहित 5 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा सहकारीकी उपाध्यक्ष बबिता डंगोल, सचिव कान्छाभाइ डंगोल, कोषाध्यक्ष विष्णुप्रसाद फुयाल, सदस्य रामलाल महर्जन र अर्का सदस्य अमरभाइ बजाचार्य छन्। उनीहरूलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको हो। सार्वजनिक बिदामा पनि अस्पतालको बहिरङ्ग सेवा सञ्चालन गर्न निर्देशन। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई सार्वजनिक बिदाको दिनमा पनि अस्पतालको बहिरङ्ग सेवा सञ्चालन गर्न निर्देशन दिएको छ। कार्यालयका सहसचिव हिरामणि शर्माले मन्त्रालयलाई केही दिन अघि पत्र लेख्दै सार्वजनिक बिदाको दिनमा अस्पतालले बहिरङ्ग सेवासहित सबै प्रकारका सेवा प्रवाह गर्न निर्देशन दिएका हुन्। न्याय परिषदले गैर संवैधानिक रूपमा न्यायाधीश नियुक्त गर्न लागेको भन्दै बारको धरना। न्यायाधीश परिषदले गैर संवैधानिक रूपमा न्यायाधीशहरूको नियुक्त गर्न लागेको भन्दै नेपाल बार एसोसिएसनले न्याय परिषद सचिवालयमा धरना दिएको छ। न्याय परिषदले गैर संवैधानिक रूपमा न्याय परिषद नियमावली संशोधन गरेर विगत एक वर्षदेखि सोही नियमावली मार्फत न्यायाधीश नियुक्त गरिरहेको भन्दै बारले आपत्ति जनाएको छ। डेनमार्कसँग व्यापार गर्ने र लगानी ल्याउने चुनौती छ, प्रस्तावित राजदूत तुलाधर। डेनमार्कका लागि आवासीय र अन्य 7 राष्ट्रका लागि गैर आवासीय राजदूतमा प्रस्तावित सुम्निमा तुलाधरले ती मुलुकसँग नेपालको व्यापार र नेपालमा लगानी ल्याउने चुनौती रहेको बताएकी छन्। संसदीय सुनवाई क्रममा उनले भौगोलिक अवस्थितिका कारण पनि ती मुलुकहरूबाट नेपालसँग व्यापारको चुनौती रहेको बताएकी छन्। यी हुन् मन्त्री परिषद बैठकका 18 निर्णयहरू। सरकारले बहुक्षेत्रीय पोषण योजना सहायता कार्यक्रम तेस्रो चरण कार्यान्वयनका लागि युरोपियन युनियन र युनिसेफबाट प्राविधिक सहायताको रूपमा प्राप्त हुने करिब 3 अर्ब 67 करोड 47 लाख रुपियाँ बराबरको अनुदान सहायता स्वीकार गरेको छ। यही भन्दै 13 गते बसेको मन्त्री परिषद बैठकले युबाट 23 मिलियन युरो र युनिसेफबाट प्राप्त हुने 2 मिलियन गरी 25 मिलियन युरो अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। सूचना प्रविधि समितिले पारित गर्यो सार्वजनिक सेवा प्रसारण विधेयक। केही सांसदको फरक मतमाझ आइतबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकले सार्वजनिक सेवा प्रसारण विधेयक 2077 पारित गरेको छ। लामो समयको डफावर छलफलपछि पारित विधेयक अब प्रतिनिधि सभाको भदौ 18 गतेको बैठकमा पेश हुनेछ। राष्ट्रसभामा उत्पत्ति भएको उक्त विधेयक प्रतिनिधि सभाबाट 2080 वैशाख 15 गते डफावर छलफलको लागि समितिमा प्राप्त भएको। सत्कार सहकारी सञ्चालकमा आफन्त राखेर 12 करोड घोटाला, 8 करोडको नक्कली कर्जा। काठमाडौँ महानगरपालिका 3 सामाखुसीमा रहेको सत्कार बचत तथा ऋण सहकारी संस्थाको सञ्चालक समितिमा आफन्त भर्ना गरेर 12 करोड रुपियाँ भन्दा बढी रकम अपचलन गरेको खुलेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले यो सहकारीका 3 जनालाई पक्राउ गरेर अनुसन्धान गरेको थियो। काङ्ग्रेस बैठकमा शर्माको प्रस्ताव, सभापतिजीले त्याग गर्नुहोस्, नयाँ अनुहारलाई प्रधानमन्त्री बनाऊ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सभापति शेरबहादुर देउवा आफैले अब प्रधानमन्त्री पद त्याग गर्नुपर्ने बताएका छन्। उनले सभापति देउवाले अब आफू प्रधानमन्त्री बन्न नहुने, बरु आफ्नै पुस्ताको अर्को कोही नेतालाई प्रधानमन्त्री बनाउन प्रस्ताव गरेर राजनेता बन्न प्रस्ताव गरेका छन्। निजी क्षेत्रलाई अर्थमन्त्रीको आग्रह, गुनासो छाडेर हातेमालो गरौँ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले निजी क्षेत्रलाई गुनासो मात्र नगर्न भन्दै सचेत गराएका छन्। उनले सरकारले हातेमालो गर्न चाहेको भन्दै त्यसका लागि आह्वान समेत गरेका छन्। आइतबार नेपाल आर्थिक पत्रकार समाजको 26औं वार्षिक साधारण सभाको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै अर्थमन्त्री पौडेलले सरकारले निजी क्षेत्र मैत्री नीति ल्याएको बताए।
कांग्रेसबाट मन्त्री बनेकालाई गगनले भने तपाईको कामको चर्चा गर्न पाइयोस्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सरकारमा सहभागी मन्त्रीहरूले सुधारका कार्य गरेर त्यसको चर्चा र व्याख्या पार्टीमा हुने वातावरण बनाउन स्थिति बनाउन मन्त्रीहरूलाई आग्रह गरेका छन्। केन्द्रीय समितिको बैठकमा बोल्ने क्रममा महामन्त्री थापाले मन्त्रीहरूले कार्यको पार्टीमा प्रशंसा र प्रचार हुने गरी काम गर्न आग्रह गरेका छन्। त्यो भन्ने आधार तपाईहरूले बनाइदिनु पर्दछ। महिनाको एकपटक पार्टी कार्यालय आउँछु भन्नुभएको छ। आउने भेट्ने पार्टीका साथीहरूले कुरा सुन्ने गर्नुहोस्। जनार्दनबारे बोल्ड गरेर माओवादीमा नयाँ सर्कुलर। उपमहासचिव जनार्दन शर्माको विषयलाई थप प्रश्न पार्दै माओवादी केन्द्रले नयाँ सर्कुलर जारी गरेको छ। अध्यक्ष प्रचण्ड र महासचिव देव गुरुङले जारी गरेको सर्कुलरमा शर्मा पार्टी फुटाउँदै छ भन्ने प्रचारमा कुनै सत्यता नभएको भन्ने वाक्यांश बोल्ड गरिएको।